3 वर्ष अघि बाँझो र प्रयोगविहीन रहेको दाङको घोराई उपमहानगरपालिका 16 स्थित तरौटे यतिबेला कागती खेतीले प्रसिद्ध रहेको छ। आधुनिक थोपा सिंचाई प्रविधि प्रयोग गरेर व्यावसायिक कागती खेती गरिएपछि बाँझो रहेको जमिन अहिले हरियाली बनेको हो। तेरौटे कृषि फार्मका सञ्चालक स्थानीय प्रतीकराज लोहनीले 2079 सालमा 4.5 बिघा जमिनबाट कागती खेती सुरु गरेका थिए। पहिलो वर्ष उत्पादन नभए पनि निरन्तर मेहनत र माटोको व्यवस्थापनले अहिले खेती विस्तार भएर 6 बिघा क्षेत्रफलमा पुगेको छ। पर्वतबाट ल्याइएका सुन कागती एक जातका करिब 2000 भन्दा बढी बिरुवा रोपिएको फार्मका अधिकांश बोटमा अहिले फल लागेको छ। फार्ममा 2 जना स्थायी र 6 देखि 8 जना ज्यालादारी मजदुरले काम गरिरहेका छन्। यसले स्थानीय रोजगारीमा पनि योगदान दिएको छ। गत वर्ष प्रति किलो 150 रुपैयाँसम्म मूल्य पाएको कागती यस वर्ष 80 रुपैयाँमा झरे पनि खेतीप्रति निराश हुनुपर्ने अवस्था नरहेको लोहनीले बताए। अन्य तरकारी बाली झैँ रोग किराको ठूलो जोखिम नहुनु र पूर्ण रूपमा प्राङ्गारिक विधिमा आधारित भएकाले कागती खेतीमा उत्पादन स्थिर हुने गर्दछ।